सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ वेद कुमारी दंगल हो। उहाँ हाम्रो दुर्गा प्रसाई सर चाहिँ उहाँ चाहिँ मेरो यो जिब्रो काटेको बेलामा आउनुभयो त्यहाँनिर। अनि हाम्रो बजेन्द्र सरसँग बात मार्दै उहाँको र मेरो सेम सेम रहेछ भन्ने कुरा गर्दै हुन्थ्यो। डाक्टर साहबले चाहिँ तपाईँको चाहिँ अलिक नर्मल हो, उहाँको चाहिँ अलिक ज्यादा 4 स्टेप, उहाँको चाहिँ सम्भव थिएन, तपाईँको चाहिँ अलिक थोरै थियो, उहाँको चाहिँ धेरै, तर पनि अब राम्रो हुनुभयो। उहाँ दिदी आमा चाहिँ भन्नुभयो। क्यान्सर भन्ने कुरा पनि एउटा खासमा चाहिँ के रहेछ भने मैले आफूले आफूलाई भन्दै गर्दाखेरि चाहिँ क्यान्सर नलाग्ने होइन, लाग्छ, जसलाई पनि लाग्छ। तर हामीले एउटा बल पनि, एउटा ताकत पनि, जसले हामीले उपचार गर्यो, सही उपचार गर्यो, अनि हामी चाहिँ सही भयौँ, निको भयौँ भन्ने कुराहरूलाई हामीले विश्वास पनि गर्नुपर्छ। हामी आफू पनि आफूले आफूलाई पनि दरिलो बनाउनु पर्ने कुराहरू। अनि डक्टरहरू चाहिँ विशेष गरी म भन्न चाहन्छु, डक्टरहरू एकदम सही डक्टरहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हाम्रो यो हस्पिटल जसले बनाउनु भयो, उहाँले भन्नुहुन्थ्यो त्यतिखेर मलाई, मेरो यो टाँका नखोलिकन मैले आएर यो शिलान्यास गरेको आमा, यहाँ सबैजना निको हुनुपर्छ भन्नुहुन्थ्यो हाम्रो उहाँ दुर्गा सरले। अनि म त्यो कुराहरू सम्झिन्छु। नभन्दै हो पनि आज मैले चाहिँ उपचार गरिकन पनि अब अहिले म निको भएको छु, राम्रो भएको छु। किनकि म चाहिँ यहाँबाट यहाँ मात्रै होइन, म एक्लो 25-26 घन्टाको फ्लाइटमा पनि म गएर अमेरिकाहरू पनि डुलेर आएँ। अनि मलाई त्यो क्यान्सर भन्ने कुरा चाहिँ मसँग शङ्का पनि पनि छैन भन्ने म विश्वास गर्छु। विशेष गरी हाम्रो डक्टर साहेबहरूलाई पनि म एकदम, मैले अघि पनि उहाँलाई डक्टर सरलाई धेरै मैले कुराहरू भने, हजुरले गर्दाखेरि यसरी म राम्रो भएँ, निको भएँ, सही उपचार गरिदिनु भयो। कतिजनालाई होइन अब निको भएन कहाँ जाउँ भन्ने छ भने हामी धेरै ठाउँ धेरै टाढा हामी नकुदौँ, हामी चाहिँ यहीँ यो पूर्वाञ्चलमा आउँ, उपचार गरौँ, सही ढङ्गले सही उपचार गरौँ अनि निको भौँ। किनकि हाम्रो पनि जीवन बाँच्यो। अनि यो हस्पिटललाई पनि उहाँहरूले हाम्रो लागि बनाइदिनु भएको यो ठाउँ, अनि हामी चाहिँ अन्त अन्त कुदेर अरू देशमा कुदेर धेरै खर्च गरेर अनि लास्टमा जीवन पनि छैन भन्ने कुराहरू त्यस्तोहरू चाहिँ हामीलाई नहोस्। हामी नेपाली चाहिँ हाम्रै नेपालमा उपचार गरौँ। र यहाँको जति पनि स्टाफहरू हुनुहुन्छ सबैहरूलाई हौसला पनि म दिन चाहन्छु होइन। यो पूर्वाञ्चल क्यान्सर हस्पिटलको लागि चाहिँ म सबैलाई, हाम्रो जुन मिडियाकर्मीहरू हुनुहुन्छ, हाम्रो आफ्नो आफ्नो क्षेत्रमा सबै कर्मचारीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। किनकि कति हस्पिटलमा जाँदाखेरि झर्को फर्को गर्ने, अनि त्यहाँदेखि भन्ने बित्तिकै काम नहुने, विशेष गरी भन्ने बित्तिकै काम नहुने, अनि नसक्दै गर्दा निराश हुने। तर यो हस्पिटलमा चाहिँ मैले त्यो कुराहरू पनि पाएँ कि सकेको छुइनँ भने सिस्टरहरूलाई अराएर पनि उहाँको यस्तो यस्तो गरिदिनुहोस् भनेर डक्टरहरूले भन्नुहुन्छ। अनि उहाँहरू पनि नरिसाइकन सरसर गरिदिनुहुन्छ। टाइम टेबल उपचार हुने, टाइम टेबल समयमा सबै कुरा हुने कुराहरू मैले यो हस्पिटलमा पाएँ। अनि हामी सबैजना जतिजना त्यहाँ समस्यामा छौँ, जस्तो उपचारहरू गर्न सहज तरिकाले पाइरहेका छैनौँ भने हामी पूर्वाञ्चल क्यान्सर हस्पिटलमा आएर हामी उपचार गर्न सजिलै सक्छौँ।